नेपाली निर्माण व्यवसायीहरूलाई सरकारले, पब्लिक र मिडियाबाट पनि नराम्रा पक्षहरू चाहिँ बढी कमेन्ट गरिन्छ। राम्रा भएका कुराहरू कुनै पनि मिडियामा नआउने, मिडियाले चाहिँ ती चिजहरूलाई पनि कभर गर्न नसकेको अवस्था छ। र हाम्रो व्यवसायी साथीहरूले, व्यवसायी हाम्रा अग्रज निर्माण व्यवसायीहरूले पनि मिडियालाई, सरकारलाई चाहिँ हामी काम गर्न सक्षम छौँ, हामीलाई टाइममा भुक्तानीको व्यवस्था, टाइममा डिजाइन, चाहिने चिजहरू चाहिँ टेन्डर गर्नुभन्दा अगाडि नै सम्पूर्ण चिजहरू तयार गरेर मात्रै टेन्डर गरेर काम गराउने हो भने व्यवसायीहरूले भनेको टाइमभन्दा अगाडि काम सक्छन्, गर्छन्, गर्न सक्छन्, गर्छ। र अहिले भइरहेका कतिपय कामहरू टाइमभन्दा अगाडि नै धेरै धेरै आयोजनाहरू टाइमभन्दा अगाडि नै सकिसकेका छन्। र अब हुने आयोजनाहरू पनि काम टाइममा सक्नुपर्छ। व्यवसायीहरूले पनि काम लिएपछि जिम्मेवारीका साथ काम गर्नुपर्छ। राज्यले लगानी गर्दाखेरि कति वर्षमा सक्ने भन्दा पनि यो आयोजना चाहिँ हामीले सुरु गरेपछि टाइमभन्दा अगाडि सक्नुपर्छ। त्यसको लागि पहिल्यै व्यवस्था, बजेटको व्यवस्था गरेर मात्रै टेन्डर गर्नुपर्ने हुन्छ। टेन्डर गर्दाखेरि 2 वर्ष 3 वर्ष लाग्ने आयोजनाहरू हुन्छ। 3 वर्षमा काम सक्ने भनेर गरिन्छ, तर बजेटै छुट्याइएको हुँदैन। बजेट चाहिँ 3 वर्षमा 20 करोडको काम गर्ने छ भने जम्मा 2 करोड, 1 करोड 50 लाख बजेट छुट्याइन्छ। त्यो अनुसारको बजेट छैन, अहिले काम गर्न सकिँदैन भन्ने हो। साइटहरू सञ्चालनै नहुने, नक्साहरू नै टाइममा हामीलाई नदिने, साइटहरू क्लियर नगरिदिने कारणले अहिलेसम्म भएका आयोजनाहरू लथालिङ्ग अवस्थामा हुन पुगेको र व्यवसायीलाई मात्रै दोष लाउने, व्यवसायीको टाउकोमा मात्रै थोपर्ने, व्यवसायीले काम गरेन भनेर प्रचारबाजी मात्रै बढी गरिने गरेको छ। यसो गर्दाखेरि चाहिँ बजारमा नकारात्मक सन्देश मात्रै बढी आइरहेको हुनाले अब हुने कामहरू, अब गरिने कामहरू हाम्रो मिडियामा पनि, पत्र पत्रिका, टेलिभिजनहरूमा पनि हामीलाई चाहिँ टाइममा काम सक्ने, यो साइटमा चाहिँ के कारणले काम भएन भनेर हाम्रो मिडिया कर्मी साथीहरूले पनि त्यसको तथ्य बुझेर ती साइटहरूमा काम नभएको कारणहरू खोजेर न्युजहरू लेखिदिनु भयो भने अझै व्यवसायीहरूलाई काम गर्न सहज हुने देखेको छु। र अहिले हामीले गरिरहेका कति कामहरू हामीले टाइमभन्दा अघि सकिसकेका छौँ। धेरैवटा प्रोजेक्टहरू टाइमभन्दा अगाडि नै सकिएका छन्। टाइमभन्दा अगाडि हामीले काम सक्नलाई सबभन्दा पहिले त सरकारले बाटो बनाउने हो भने पब्लिकलाई मुआब्जा दिनुपर्ने चिज, भत्काउनु पर्ने घरहरू, सार्नुपर्ने टेलिफोन, विद्युत, खानेपानीका पाइपहरू, ती चिज चाहिँ सम्पूर्ण कार्यालयहरूसँग समन्वय गरेर यदि सरकारले सडक बनाउने हो भने सडकलाई नै एकलौटी जिम्मा दियो भने अझै सजिलो हुन्छ। बिल्डिङै बनाउने ठाउँमा पनि नक्सा डिजाइन चाहिँ प्रायः कपी पेस्ट हुने गरेछ। कहाँको साइट कहाँ ल्याएर राखिदिने, बन्दा बन्दै बिल्डिङहरूमा आइटमहरू, नयाँ आइटमहरू धेरै चेन्ज हुने, चेन्ज भएको कारणले व्यवसायीले काम गर्न असहज हुने स्थिति छ। ती चिजहरूलाई ख्याल गरेर प्राविधिक डिजाइन गर्दाखेरि अघिबाट नै सम्पूर्ण कुराहरूको मूल्याङ्कन गरेर आइटम चेन्ज नहुने गरी बिल्डिङ सुरु गरिसकेपछि काम नरोकियोस्, काम रोक्नु नपरोस्, व्यवसायीले काम रोक्नुपर्ने स्थिति नआओस्। व्यवसायीलाई आज भोलि पर्सि भनेर पेमेन्टको लागि जति पनि कार्यालयहरूबाट पेमेन्टको लागि चाहिँ 6 महिना, वर्ष दिन, कुर्नुपर्ने स्थिति छ। ती चिजहरू चाहिँ तत्काल सम्बोधन गरिनुपर्छ। व्यवसायीहरूले पाउने पेमेन्टहरू टाइममा पेमेन्टको व्यवस्था गरिनुपर्छ। अहिले हामीले छैटौँ, सातौँ, आठौँ संशोधित खरिद ऐनमा हामीले चाहिँ पुराना अहिलेसम्म भएका आयोजनाहरू एक वर्ष म्याद थप गरेर त्यहाँ भएका अवरोधहरूलाई हटाएर काम गर्न दिनुपर्छ र ती साइटहरू चाहिँ तत्काल सम्पन्न गर्नुपर्छ भनेर सरकारसँग पटक पटक हामीले डेलिगेसन जाने, मन्त्री, विभागीय मन्त्री, सचिवहरूसँग पटक पटक कुरा गर्दा पनि अहिलेसम्म म्याद थपको कार्यहरू नहुँदाखेरि र म्याद थप नहुँदा भुक्तानी अवरोध हुँदाखेरि अहिलेसम्म धेरै साइटहरू लथालिङ्ग भएका छन्। यो बाटो हिँड्न नसकिने अवस्थाहरू छन्। ती अवस्था चाहिँ व्यवसायीभन्दा पनि सरकारको कारणले अहिलेसम्म लथालिङ्ग भएका साइटहरू धेरै साइटहरू छन्। त्यसलाई चाहिँ तत्काल म्याद थप गरेर बजेटको व्यवस्थापन गरेर यी साइटहरू क्लियर गरिनुपर्छ। र अहिले हामीले चाहिँ दिएको टाइमभन्दा पहिले, टाइमभन्दा अगाडि नै बिल्डिङकै काम पनि मैले गरेको साइट र भन्सार विभागलाई नै हेर्ने हो। करिब मैले टाइमभन्दा धेरै अगाडि नै काम सम्पन्न गरिसकेको अवस्था छ। मैले लगभग 6 महिना अगाडि काम सम्पन्न गरिसकेको थिएँ र कानुनी अब अन्य कारणले हस्तान्तरण केही ढिलो भए पनि टाइमभन्दा अगाडि नै हामीले हस्तान्तरण गरिसकेका छौँ। र अन्य साइटहरू पनि हामीले सुरु गरेको साइटहरू हामी टाइमभन्दा अघि सक्ने टार्गेट बनाएर काम गरिरहेछौँ। मसँग भएका दुई तिनवटा प्रोजेक्टहरू छन् अरू पनि, त्यसलाई म चाहिँ दिएको टाइमभन्दा 2 महिना, 4 महिना, 6 महिना अगाडि नै सक्ने टार्गेट बनाएर त्यसलाई तयारी गरेर काम सञ्चालन भइरहेछ। अरू प्रोजेक्टहरू अरू साइटहरू गर्दा पनि सम्पूर्ण व्यवसायी साथीहरूले पनि मैले लिएको, मैले गर्ने काम मेरो जिम्मेवारी हो भनेर काम गर्नुपर्छ। राज्यले पनि व्यवसायीलाई दोष थुपारेर व्यवसायीलाई चाहिँ व्यवसायीको टाउकोमा दोष थुपारेर राज्य पक्ष पन्सिन सक्ने देख्दिनँ म। राज्यले पहिले नै सबै कुराहरू तयारी गरेर काम गराउने हो भने विकास निर्माणका कामहरू समयभन्दा अघि सकिन्छन् र सम्पन्न गर्न सक्दाखेरि धेरै राम्रो हुन्थ्यो।